मेरो अगाडि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साथै केन्द्रीय ऱ्याट विभाग प्रमुख साजन शर्मा। लामो समयदेखि पोखरामै हुनुहुन्छ र रवि लामिछाने थुनिएको 84 दिनदेखि आजका दिनसम्म निरन्तर रूपमा सडकमा पनि खटिरहने एउटा योद्धा मेरो साथी, उहाँलाई म स्वागत गर्छु। आज के हुन्छ?
सर्वप्रथम त नमस्कार सम्पूर्ण लाइभमा चाहिँ लाइभ हेरिरहने साथीहरूलाई। आज अब सम्भवतः अहिले लाइभ हेरिरहने सबै साथीहरूले थाहा पाइ नै सक्नुभयो कि तपाईँको चाहिँ सरकारी वकिलको तर्फबाट जुन बहस थियो त्यो बहस सकिएको छ र अब अहिले चाहिँ तपाईँको रवि दाईलाई त्यो अगाडिको गोलाघरमा राखिएको छ र चाहिँ तपाईँको चाहिँ अब न्यायाधीश हजुर अगाडिको गोलाघरमा राखिएको छ, दाई लगायत सबै प्रतिवादीहरूलाई त्यहाँ राखिएको छ र अब चाहिँ भित्र न्यायाधीश नीतिश राई र उहाँको चाहिँ अब भनौँ एउटा टिम
ए, दाइलाई यहाँ राखिएको छ? टिमै छ कि एक्लैले फैसला गर्दै हुनुहुन्छ उहाँ?
यो टिम नै होला सायद। अब उहाँले सुरुको दिन जब चाहिँ भनौँ न एउटा बहस सुरु गर्न लाग्नुभएको थियो त्यतिखेर चाहिँ उहाँले सहयोगी भनेर दुई तिनजना साथमा राख्नु भएको थियो। उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ अब उहाँले चाहिँ तपाईँको केही बेरमा चाहिँ आदेश अब एउटा के दिनुहुन्छ भन्ने विषयमा चाहिँ अहिले त्यहाँ भइरहेछ, कार्य भइरहेछ।
ए, अनि रवि दाईको फेसियल एक्सप्रेसनहरू, मुडहरू कस्तो छ?
उहाँ त डे वानदेखि अहिलेसम्म सदाबहार, त्यो उज्यालो, त्यो चमक, त्यो हुन्छ नि आत्मबल, किनभने उहाँले केही गल्ती गरेकै छैन त उहाँलाई डराउनु पर्ने त्यो हुन्छ नि, त्यो फेसमा चाहिँ एउटा चाहिँ न्याउरोपन ल्याउनु पर्ने, मैले कतै गल्ती गरेको छु भने मेरो फेसमा लौ मैले सजाय पाउँला कि भन्ने त्यो एउटा हुन्छ नि त्यो चिन्तन हुन्छ। उहाँलाई त गल्ती गरेको छैन तैपनि राजनीतिक प्रतिशोधको आधारमा, व्यक्तिगत प्रतिशोधको आधारमा फसाउन खोजिरहेछ, तर पनि उहाँको चाहिँ त्यो एउटा आत्मबल जिरो रति पनि घटेको छैन, उहाँमा अझ पनि त्यो बरकरार छ।
हजुर, यो यतिखेर हजुरको चाहिँ 4 बजेर 22 मिनट गएको छ।
हजुर,
कति समयसम्म कुर्नुपर्ने हो यो विदेशबाट लाइभ हेर्ने 3500 युवाहरूले कति बेरसम्म मुटु ढुकढुक पार्दै मेरो लाइभ हेर्नुपर्ने हो, भनिदिनुहोस् त।
अब यस्तो छ, अब आजको काम कारवाही चाहिँ 4 बजेसम्म मात्रै हो, यो अदालतको यतापट्टि 4 बजेसम्म मात्रै हो, तर पनि तपाईँको चाहिँ आज इम्पोर्टेन्ट अब चाहिँ एउटा आदेश, एउटा निर्णय लिनुपर्ने भएकोले आजै नै आउने भन्ने चाहिँ एकदम सम्भवतः आजै नै आउँछ, सम्भावना भन्दा पनि सम्भवतः आजै आउँछ, यो आजै आउँछ, आजै, हजुर आजै आउँछ।
आजै आउँछ नि, आउन त। मैले पनि अघि सोधेको थिएँ, आजै आउँछ भन्ने कुराहरू भएका छन्।
अनि अब चाहिँ तपाईँको चाहिँ धेरै बेर नहोला, अब भइरहेछ, कार्य भइरहेछ, धेरै बेर नहोला। हामीले चाहिँ 5 अझ लम्बिन सक्छ, अहिले चलिरहेछ होइन, तर चाहिँ जस आज सम्भवतः हामीले चाहिँ खुसीको खबर पाउँछौँ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
जे होस् 5 बजेसम्म एउटा। ए
बाँकी भनेको अब न्यायालयले कुन तरिकाले चाहिँ आफ्नो एउटा न्यायको चाहिँ भनौँ न एउटा चाहिँ कलम चलाउँछ भन्ने कुरामा चाहिँ हामी कुर्दैछौँ।
ल, तपाईँलाई यो लाइभ हेर्ने सबैजना 3500 साथीले धन्यवाद ब्रो भन्नुभएको छ है।
एकदम ल, thank you so much.
हस्
लाइभमा जोडिरहनु होला। अहिले यहाँ अब केही समयपछि दाइ निस्किनुहुन्छ, आदेश आउँछ, के हुन्छ त्यो सबै कुरा तपाईँले लाइभबाट चाहिँ जानकारी पाउन सक्नुहुन्छ।
हजुर,
ज्वालाजी पनि एकदम निरन्तर खटिरहनु भएको छ, सुरुदेखि नै खटिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you साजन। हस्, हामी पछि सँगै फर्किनुपर्छ है साजन। हस् ल, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको युवा नेता, रासोपाको ऱ्याट केन्द्रीय ऱ्याट विभाग प्रमुख हुनुहुन्थ्यो। लागिरहनु भएको छ, हामी सबैजना लागेका छौँ, निरन्तरै सडकमै छौँ। यहाँ हेर्नु साथीहरू यस्तो अवस्थामा हुनुहुन्छ। ल, तपाईँलाई देखाउन चाहेँ यो दृश्य मैले। ल, अलिकति ओरसम्म पनि म देखाउँछु। ऊ बाहिरतिर कति धेरै बाहिर हेरिरहनु भएको छ, यो न्यायको पर्खाइमा धेरै साथीहरू उताबाट हेरिरहनु भएको छ। 3200 साथीहरू हुनुहुँदो रहेछ मेरो लाइभमा है। यो यस्तो छ, यो रोड यस्तो छ, ऊ पर बाहिर हुनुहुन्छ धेरै साथीहरू चाहिँ। हस्, सबै हाम्रो रविको समर्थकहरू हुनुहुन्छ होला। बाहिर म देखाउँदैछु ल आज। नमस्कार, के छ भाइ? हेलो, नमस्कार, के छ, ठिक छ?
भित्र आउन नपाएर दिदी यहाँबाट लाइभ गरिरहेको छौँ हामी।
हामी छौँ यहाँ। 4 बजेर 25 मिनट गयो, 5 5:30सम्म लाग्न सक्छ भन्ने कुरा आएको छ। आजै हुन्छ। त्यहाँ के छ तपाईँहरूको अवस्था भनेर यहाँ बुझ्न आइरहेको छु। ए हो, ठिक छ होइन, यत्रो दिन धैर्य गऱ्यो, हेरौँ अब के हुन्छ। हो, के भन्नुहुन्छ, नआऊ भन्नुहुन्छ? गुड न्युज आउनेवाला छ नि। आजै हो, आजै कन्फर्म।
ल, यहाँ देख्न सक्नुहुन्छ धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ।
हामीलाई बाहिरबाट लाइभ गर्न नदिएर आदरणीय नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई बाहिरबाट लाइभ गर्न दिनु भएन, त्यसैले हामी यो पर्खालभन्दा भित्रपट्टि बसेर लाइभ गरिरहेका छौँ।
के भन्न चाहनुहुन्छ यतिखेर तपाईँलाई 3500 जना साथीहरूले देश विदेशबाट एकैसाथ हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
आदरणीय साथीभाइहरू, हामी जनता एक नभएसम्म यो व्यतिथि र यो अन्यायको विरुद्ध हामीले लड्न सक्दैनौँ। यदि हामी साँच्ची नै हाम्रो देशमा सत्य स्थापित गर्न चाहन्छौँ भने हामीले के बुझ्न चाहिँ जरुरी छ भने सत्य के हो र सत्य के हो र सत्यको विचार कस्तो हुन्छ। सत्यको विचार यदि सही र सत्य छ भने त्यसले सबैलाई कल्याण गरेकै हुन्छ र यदि कल्याण गर्ने विचार कसैले प्रस्तुत गर्दछ भने त्यसलाई हामीले अपनाउन सक्नुपर्दछ, चाहे त्यो हाम्रो विपरीत होस् अथवा चाहिँ आफ्नो होस्। तर विचारको आधारमा, आफ्नो व्यक्तिगत धारणाको आधारमा चाहिँ कसैलाई चाहिँ प्रतिशोध साध्न पाइँदैन भन्ने कुराको चाहिँ हामी एकदमै ठुलो आवाजले चाहिँ यसको भर्सना गर्न चाहन्छौँ। आदरणीय नेपाली नागरिकहरू, हामीलाई साथ दिनुहोस्, हाम्रो यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्।
हजुर, अब सबै कुराहरू तयार भइसकेको छ, फैसला पनि रेडी छ, सुनाउन मात्र बाँकी छ। के लाग्छ तपाईँलाई, फैसला कस्तो आउँछ जस्तो लाग्छ?
फैसला आदरणीय सम्मानित अदालतले सधैँ न्यायको पक्षमा फैसला गर्दछ भन्ने पूर्ण विश्वास मेरो मनमा एकदम छ। 100% साधारण तारिकमा रिहा हुनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म यो मेरो व्यक्तिगत धारणा व्यक्त गर्दछु।
उहाँ मात्र होइन, हामी सबैले त्यही
Thank you bye.
सबैको
सोचेको छ है।
हस् हस्, के छ हजुरहरूको?
सबैले चाहिँ त्यही सोचेको।
हो
तपाईँहरू जेलमा परे जस्तो देखियो त
अँ त्यही भने दाईलाई भित्र थुने, तपाईँहरूलाई बाहिरै थुनिदियो होइन?
जनता त नेताहरूलाई त हाल्ने कुरो भएन नि त।
होइन, जहाँ गयो त्यहीँ थुन्ने के।
हजुर के
ल, यहाँ हुनुहुन्छ है, हेर्नु न हाम्रो सबैजना शुभचिन्तकहरू, रबी दाईलाई माया गर्ने धेरै साथीहरू बाहिर हुनुहुन्छ अनि उहाँहरू नै भित्र एउटा यो बिहाइन्ड the बार जस्तो उहाँहरू पनि देखिएको छ, तर यो केही समयको लागि मात्रै हो।
99% चाहिँ म ढुक्क भएर मलाई देख्नु उहाँ निक्लेको
हो, ठिक छ। एकछिन तपाईँहरू हामी
जारी
सबैजना खुसियाली मनाउनु पर्छ है, गुड न्युज आउँछ, नआत्तिनुहोस्।
अन्याय त अब नेपाली काङ्ग्रेस र एमालेको साथीहरूले सोच्नु भए पनि होला, अरू युवा जगतले देश विदेशबाट होइन सबैको अब अहिले सामाजिक सञ्जालमा हेर्दा त अब इभन मी होइन सबैले उहाँ अन्याय परे जस्तो लागिरहेको नि। नेपाल त उहाँ त आज साधारण तारिकमा छुट्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
साधारण
हो, एकदम।
सही हो, सबै त्यही हो।
हस् हजुर, अरू केही बोल्न चाहनुहुन्छ?
त्यतातिर ज्वाला म्याम यता त्यो होइन।
होइन, ठिकै छ, त्यही हो कुराहरू।
बोलिसक्नुभयो, राम्रो बोलिसक्नुभयो उहाँले।
अरू पनि कोही आमाहरू?
ल, धन्यवाद छ है सबैजनालाई।
ल ल हजुर, ल अब रवि सर छुट्ने बेला भयो क्यारे होइन। रवि सर चाहिँ साधारण चाहिँ उसमा तारिकमा चाहिँ छुट्नुहुन्छ भन्ने आशा छ।
त्यही त।
हामी पुरै नेपाली युवा होइन जनता चाहिँ रविको पक्षमा भएको मान्छे अहिले हामी त त्यही चाहिँ आशा गरिरहेको छ।
दिदी हाँसेको।
तारको बार बाहिर राखेको छ हामीलाई, हामी चाहिँ यसरी बसिरहेको छ पुरै चाहिँ शुभचिन्तकहरू।